भर्खरै प्रिमियर लिगको तिनवटा म्याचहरू सिद्धेको छ है। आर्सनलले चाहिँ 10 मेन इप्सविच टाउनलाई चाहिँ 4-0ले हराएको छ है। त्यसै गरी फर्स्टमा रहेको लिभरपुलसँगको दूरी चाहिँ 10 पोइन्ट्समा झारेको छ होइन। लिभरपुललाई चाहिँ प्रेसर दिएको छ है, अझै प्रिमियर लिगको टाइटल चाहिँ सिद्धिएको छैन भनेर है। अनि त्यसै गरी चेल्सीले चाहिँ अन्त्यतिर गोल हानेर चाहिँ फुलहामलाई 2-1ले जितेको छ होइन। अनि यसपालि चाहिँ प्रिमियर लिगको टप फाइभमा रहेर चाहिँ अर्को पालि च्याम्पियन लिग खेल्ने चाहिँ चेल्सीको योजना छ होइन। अनि यो जितसँगै चेल्सी चाहिँ टप फाइभमा उक्लिसकेको छ। अनि त्यसपछि म्यान्चेस्टर युनाइटेडले फेरि पनि आफ्नै होम ग्राउन्ड ओल्ड ट्राफर्डमा चाहिँ वुल्भ्ससँग 1-0 हारेको छ है। युरोपा लिगमा राम्रो पर्फर्मेन्स दिएर सेमी फाइनलमा पुगे तापनि यता प्रिमियर लिगमा चाहिँ म्यान्चेस्टर युनाइटेडले एकदम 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 कबाड खेलिरहेको छ, हारेको हारेको छ है। अनि यो चाहिँ एकदम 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 म्यान्चेस्टर युनाइटेड फ्यान्सहरूको लागि एकदम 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 दुःखको खबर हो है।